अब सरकारी जागिर नभएकाहरूले पनि पेन्सन पाउन सक्ने भएका छन्। सरकारको स्वामित्वमा रहेको नागरिक लगानी कोषले यस्तो स्किम ल्याएको छ जसमा हरेक नेपालीले पेन्सन पाउन सक्नेछन्। आज म यसमा कसरी आबद्ध हुने, को को आबद्ध हुन सक्छन्, पेन्सन पाउन के के गर्नुपर्छ र कति पेन्सन पाइन्छ लगायतका जानकारीहरू दिनेछु। यस योजनामा जो कोही नेपाली नागरिक पनि सहभागी हुन सक्छन्। यदि तपाईँ कुनै निजी संस्थामा आबद्ध हुनुहुन्छ भने पनि संस्थागत रूपमा यस योजनामा सहभागी हुन सक्नुहुन्छ वा व्यक्तिगत रूपमा आफू मात्र पनि सहभागी हुन सक्नुहुन्छ। साथै विदेशमा रहेका नेपाली नागरिक पनि सहभागी हुन सक्छन्। यस योजनामा न्यूनतम मासिक 500 रुपैयाँ जम्मा गरेर सहभागी हुन सकिन्छ। कम्तीमा 15 वर्षसम्म रकम जम्मा गरेपछि पेन्सन पाउन योग्य भइन्छ। आफ्नो उमेर 60 वर्ष भएपछि पेन्सन पाइन सकिन्छ। यदि 15 वर्ष योगदान नगर्दै 60 वर्षको उमेर पुग्यो भने पनि आफूले जम्मा गरेको रकम त्यसको ब्याज र प्रतिफल समेत एकमुष्ट भुक्तानी लिन सकिन्छ वा पेन्सनको रूपमा भुक्तानी लिन सकिन्छ। अब कुरा गरौँ कति पाइन्छ त पेन्सन। तपाईले 60 वर्षको उमेर पुग्दासम्म जति रकम जम्मा गर्नुहुन्छ त्यसको ब्याज र नागरिक लगानी कोषले लगानीबाट प्राप्त प्रतिफल समेत जोडेर एउटा रकम निस्किन्छ। त्यो रकमलाई 170 ले भाग गर्दा जति रकम हुन्छ त्यो पैसा हरेक महिना जीवनकाल भरसम्म पेन्सनको रूपमा पाइन्छ। पेन्सन खान सुरु गरेपछि मृत्यु भयो भने पति वा पत्नीले वा दुवै मृत्यु भएमा कानुनी हकदारले सो रकम पाउनेछ। यदि 60 वर्ष नपुग्दै मृत्यु भएमा जम्मा गरेको रकम त्यसको ब्याज र प्रतिफल समेत एकमुष्ट जोडेर नजिकको हकवालाले रकम पाउनेछ। नेपाल सरकार अन्तर्गत कार्यरत अरू सरकारी जागिरे जसले अन्यबाटै पेन्सन खाने गर्दछन् त्यस्ता व्यक्ति अथवा कर्मचारी पनि यस योजनामा सहभागी हुन सक्छन्। यस योजनामा सहभागी हुँदा योजनाबाट लोन पनि लिन सकिन्छ। आफ्नो जति रकम जम्मा भएको छ त्यसको 80% सम्म रकम लोन लिन पाइन्छ, तर त्यसको लागि 60 महिना रकम जम्मा गरेको हुनुपर्दछ। बचतकर्ताको मृत्यु भएमा अन्तिम संस्कारको लागि निजको नजिकको आश्रित परिवार वा सदस्यलाई रु 10,000 रुपैयाँ पनि कोषले दिन्छ। यो योजनामा कसरी सहभागी हुने भन्ने बारे अर्को भिडियोमा बताउँछु। त्यतिन्जेलसम्म बिजनेस पानालाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।